तर केही छैन, आफूलाई विश्वास हुनुपर्छ। मैले
साथीहरू, आजबाट हाम्रो एक्जाम फाइनली सकियो। वाउ। अनि अहिले चाहिँ हामी यहाँ दहीपुरी खान आएको छौँ होइन, चामुण्डेश्वर यतापट्टि।
दहीपुरी खाइयो होइन, हामीले कति बजी खाएको थियो दहीपुरी अस्ति र तपाईँहरू लगेन थिएँ होइन, अनि खाएको थिइनँ क्या। उयो आइसक्रिम जस्तो रहेछ। कोरियाको टेन्डर कोकोनट ल्याइदिनु भएको रहेछ मलाई र गरिमालाई। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरू मेरो युट्युब च्यानल सबारमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँहरूको सामने। सबैजना सन्चै अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग स्टार्ट गरिरहेको छु। साथीहरू, आज चाहिँ मेरो लास्ट एक्जाम। वाउ, एक्जाम सक्यो भनेपछि कति आनन्द हुन्छ। अब छुट्टी छुट्टी होइन, बिदै बिदा हुन्छ, बिदै बिदा त होइन, अब लाइक कस्तो धेरै दिन त छैन, अब माघको 4 गतेसम्म मात्रै छ होइन बिदा। अब आज फेरि पनि नोटिस आउँछ कहिलेसम्म छ भनेर सरले भन्नु नै हुन्छ। अनि आजको बिजनेसको म भर्खरै पढेर बसिरहेको थिएँ, एआई भर्खरै पढेर अनि आज भ्लग बनाउँछु भनेर भ्लग बनाइरहेको छु साथीहरू। अनि अरू त मेरो अहिलेसम्मको एक्जामहरू चाहिँ लाइक बेस्टै भइरहेछ। मलाई अलिकति डर चाहिँ अकाउन्टमा लागेको छ, किनभने मैले सबै क्वेसन एटेन्ड गरेको छु होइन। त्यही 90 नम्बरको त्यो रेड पर सिस्टम चाहिँ मैले गइनँ क्या, किनभने त्यो रेड पर सिस्टम मैले 2 मार्क्समा आउँछ भनेर बसिरहेको थिएँ होइन। त्यो 80 नम्बरको ए पनि गइनँ र 90 नम्बरको गइनँ, लास्टमा चाहिँ अर रहेछ क्या त्यसमा। तर केही भएन, मैले लङ लङ गरेको छु, मैले छोडेको छैन होइन। अब त्यही हो, अरू त मैले राम्ररी गरेको छु। अब त्यो सर म्यामले कसरी चेक गर्नुहुन्छ अब त्यसमा हुनुपर्छ। तर केही छैन, आफूलाई विश्वास हुनुपर्छ। मैले यति गरेँ, आफूलाई विश्वास भयो भने त्यो सकिन्छ होइन। सो अब चाहिँ कति ठ्याक्क 6 बज्यो, देख्न सक्नुहुन्छ तपाईँहरू यता तल्ल 6 बजी, ठ्याक्कै 6 बज्यो। अब 5-6 मिनटपछि कृष्णको फोन आउँछ होला, तबसम्म चाहिँ अब ब्यागमा पानी तातो पानी भर्नेदेखि लिएर फेरि म चाहिँ पिरियड भएको क्या, आज 3 डेज हो पिरियडको। अनि त्यो मम्मीले पानी भरिसक्नु भयो, अब ब्यागमा हालेर रेडी भएर बस्छु। अनि कृष्ण आउने बित्तिकै जाने। सो एक्साइटेड, एक्जाम सक्यो भनेपछि। साथीहरू, अब चाहिँ कृष्ण पनि आउन आँट्यो होइन, म निस्किन्छु अब। साथीहरू, अहिलेको अनुहार यस्तो हुन्छ, यस्तो अँध्यारो हुन्छ है अहिले त। हेर्नु त, यस्तो अँध्यारो हुन्छ अहिले त। 6 बजी, 6, 6:15 भइसक्यो।
आजबाट हाम्रो एक्जाम फाइनली सकियो। वाउ। अनि अहिले चाहिँ हामी यहाँ दहीपुरी खान आएको छौँ होइन, चामुण्डेश्वर यतापट्टि। अनि यहाँ रोशनी र पूर्णिमा लजावटी झर जस्तै लजाइरहेका छन्। अनि भोलि चाहिँ रोशनी टुर जाँदैछ।
Information leak.
Information leak guys. क्या घाममा बसिरहेको छौँ अहिले चाहिँ हामी होइन। पनि एक्जाम राम्रै भयो हाम्रो
एकदमै।
साथीहरू, म चाहिँ घर आइसकेँ होइन, घर नै आइसकेँ। आजको दहीपुरी खाइयो होइन हामीले, कति बजी खाएको थियो दहीपुरी अस्ति र तपाईँहरू लगेनु भएको कि छैन। अस्ति मैले कोचिङ जाँदाखेरि खाएको थिएँ, अनि त्यही बेलामा खाएपछि आज बल्ल खाँदैछु होइन। अब चाहिँ अन्त पढ्नु पनि पर्दैन भोलि बेलुका एक्जाम भनेर चिल। साथीहरू, खाना चाहिँ रेडी भइसक्यो। साथीहरू, खाना खाएर बसिरहेको छु अहिले होइन। अहिले चाहिँ 10 बजेर 48 मिनट भयो, यानि कि 11 बजेर 50 10 मिनट बाँकी छ होइन। अनि आज चाहिँ म अब 1-2 घन्टा मजाले सुत्छु, किनभने यो एक्जामको टाइममा चाहिँ म अलिकति रातिको यस्तै 10 बजे 9:30 बजीतिर अलिक ढिलै सुतेको छु होइन। ढिला सुतेर बिहान पनि अब 4 बजीदेखि उठेर अलि रिभिजन गरेको थिएँ क्या। अनि अब अलिकति निन्द्रा नपुगे जस्तो भइरहेछ। अनि फेरि टाउको दुख्यो भने अनि गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ अब म यस्तो 1-2 घन्टा सुत्छु होइन। अनि आज गएँ नि, आज गरिमाको पनि लास्ट एक्जाम हो। अब गरिमालाई मम्मीले है छोड्न गइसक्नु भएको रहेछ म कलेजबाट आउँदाखेरि। अनि अब चाहिँ गरिमा आउँछ होला। अनि मम्मी चाहिँ अहिले मामाघर जानुभएको छ, आज मामा घरमा श्राद्ध छ। म चाहिँ गइनँ किनभने म पिरियड भएको थिइनँ, मैले बिहान पनि भनेकै थिएँ होला म पिरियड भएको छु भनेर। त्यही भएर अब एकछिन सुत्ने हो साथीहरू, आज आनन्दले सुत्ने हो। कति घन्टा सुतिन्छ होइन, भनेर 2-3 घन्टा भनेको छु। 2 बजेर 2:30 भयो भनौँ न, 11 बजे सुतेको, 12, 1, 2 लगभग त्यस्तै 3.5 घन्टा सुतेर उठेको है। मेन चाहिँ मलाई रिङ्गटाहरू लाग्ने भइरहेको थियो क्या होइन, अनि त्यही भएर म सुतेको थिएँ। अहिले उठेँ। साथीहरू, हाम्रो घरमा चाहिँ दिदी आउनुभएको छ होइन। अहिले चाहिँ म यहाँ अनुहार खाँदैछु, अनुहार। दिदी आउनुभएको छ आज गरिमालाई भेट्नको लागि। दिदी भनेर जेनितको मम्मी।
होइन। साथीहरू, यो चाहिँ हेर्नु न, my kulfi बिगवाला क्या। यो चक्लेट चाहिँ मैले हिजो किनेको थिएँ होइन, अनि खाएको थिइनँ क्या। ओइ, आइसक्रिम जस्तो रहेछ। सी, भुजा जस्तो गेडा टाइपको रहेछ। सो साथीहरू, खिर र पुरी चाहिँ मामा घरबाट आएको, अनि मम्मीले भर्खरै आलु बनाउनु भएको होइन, खाँदैछु म चाहिँ। साथीहरू, अहिले चाहिँ 3 बजेर 8 मिनट गइरहेछ होइन। नेटवर्कको इन्ट्री देखिरहनु भएको नि। अहिले चाहिँ बत्ती छैन क्या, अनि त्यही भएर म चाहिँ अब यसो तारक मेहता हेरौँ भनेर गरेको थिएँ, बत्ती छैन। बत्ती गयो। अनि दिदीले चाहिँ यो अस्ट्रेलियाको टेन्डर कोकोनट ल्याइदिनु भएको रहेछ मलाई र गरिमालाई। अब खाने, अनि बत्ती आउँछ, बत्ती वेट गर्ने होइन। अनि बत्ती आएपछि एकछिन तारक मेहता हेर्छु। अब के गर्नु, भोलिको एक्जाम छ भनेर पढ्नुहुन्थ्यो, एक्जाम छैन अब होइन, भोलिदेखि अलिअलि पढ्नु पढिन्छ होला, तर पनि आज फुल्ली रेस्ट, आज नो स्टडी होइन, रेस्ट गर्नु पऱ्यो नि त। बत्ती ठ्याक्कै आयो होइन साथीहरू, तर नेट आएन क्या। अनि चार्ज हाल्नु पनि तातो छ, नेट चाहिँ आएन, आउँदैछ कि अब नेट होइन। It's no internet, भर्खरै आयो नि त बत्ती, अनि त्यही भएर। ल साथीहरू, कनेक्ट पनि भयो। अब let's move to Tarak Mehta. खाना खाँदा हेरेको थिएँ, त्यसपछि हेरेको छैन। This episode, I'm watching this episode like Jethalal बना बाघा के लिए नौकर। This episode made so emotional. ए के, this episode is very emotional. अनि साथीहरू, तपाईँहरू मलाई कुनै हिन्दी फिल्म वा नेपाली फिल्म वा इङ्ग्लिस मुभीहरू फिल्महरू के छ भने सजेस्ट गर्नु ल कमेन्टमा। म बिदामा चाहिँ अब त्यस्तै त्यस्तै हेर्छु होइन, एक दुई दिन जति। अब let's watch Tarak Mehta. साथीहरू, यो नरिवल पानी चाहिँ मैले भर्खरै खोलेँ होइन। अब let's try. मैले बोतलको चाहिँ नरिवल पानी खाएको छैन, जुन चाहिँ त्यो नरिवल पानी पानीवाला हुन्छ नि, हो त्यो चाहिँ मैले खाएको थिएँ। यो बोतलको चाहिँ मैले खाएको थिइनँ। यो त सेम जुन हामीले बाहिर यस्तो खान्थ्यौँ नि, यस्तोवाला खान्थ्यौँ नि, हो त्यस्तै छ ल, डिट्टो सेम, बोतलमा हालेको मात्रै रहेछ यो चाहिँ। क्या साथीहरू होइन, यो चाहिँ तपाईँहरूले कतै दिँदै जम्मा 100 रुपियाँ पर्दो रहेछ होइन। तपाईँहरू अब कतै हिँड्दै जाँदै हुनुहुन्छ भने अब यदि त्यो नरिवल पानी देखेन भने चाहिँ यो किनेर खाँदा चाहिँ हुँदो रहेछ हाइड्रेटको लागि। अहिले चाहिँ मम्मीलाई मैले चिया ल्याइदिनु भनेको थिएँ क्या, अनि किचन जान मिलेन नि त, म आफूले चाहिँ चिया ल्याइदिनु भयो। अब तातो चिया खाने यो अनि आज चाहिँ अब हजुर, अनि आजको चाहिँ अब एक्जाम सक्यो, अनि मैले आज पुरै रेस्ट गरेँ होइन, आफूलाई अब अलिकति फ्री गरेँ। अरू बेला जस्तो अब आएर ला भोलि के यसको एक्जाम कसरी पढ्ने भनेर टेन्सन हुन्थ्यो नि त। एटलिस्ट एक्जाम भनेर चाहिँ टेन्सन एउटा भयो भने बोझ अलिकति घट्यो जस्तो भएको छ क्या मलाई। अनि अब त्यही हो, अब चिया खाने, अनि त्यसपछि तातो छ क्या एकदमै त्यसो। अनि तपाईँहरू पुरा भ्लग हेरेर रमाइलो गरेर इन्जोय गर्नु नै भयो होला भन्दै आजको भ्लग एन्ड गर्न चाहेँ। Don't forget to like, comment, subscribe and share. Lots of Maya. Bye bye everyone. अनि मेन चाहिँ भोलि अब भोलिदेखि चाहिँ मेरो बिदा होइन, आजदेखि नै बिदा भए पनि अब आज कति माघको पुसको 23 गते भयो, अब 24, 25, 26, 27, 28, 29, अनि कति 30को महिना कि 31को महिना पनि थाहा छैन है मलाई माघको। अनि त्यसपछि लाइक माघको 4 गतेसम्म चाहिँ बिदा छ क्या हाम्रो। अब माघको 4 गतेसम्म के के हुन्छ, अब भोलि त म चोखिन्छु नि त, अनि चोखिएपछि चाहिँ अब म मामा घर जान्छु कि भनेर बसिरहेको छु। अब हेरौँ के हुन्छ होइन, let's see what happens. So bye bye everyone, lots of Maya, bye bye.